म न हर्क साम्पाङलाई महान भन्न सक्छु न असफल भन्न सक्छु, किनभने उहाँको राजनीतिक जीवनको सबैभन्दा महत्त्वपूर्ण अध्याय त अब सुरु भएको छ। आज म एउटा नेताको पक्षमा बोल्ने छैन र विपक्षमा पनि बोल्दिनँ, तर आज म एउटा नागरिकको रूपमा र एउटा मतदाताको रूपमा र देशको भविष्यबारे चिन्ता गर्ने मान्छेको रूपमा आफ्नो विचार तपाईँहरू माझमा राख्न चाहन्छु। किनभने अहिलेको सरकार प्रतिपक्ष र सत्तापक्ष बीचमा जुन खालको टकराव छ, किनभने मलाई लाग्छ नेपालको राजनीतिमा केही व्यक्तिहरू यस्ता हुन्छन् जसको नाम सुन्नासाथ मानिस दुई समूहमा बाँडिन्छन्। एउटा समूहले उहाँलाई असाध्यै मन पराउँछन् र अर्को समूहले असाध्यै आलोचना गर्छ, तर दुवै समूहले एउटा कुरा स्वीकार गर्छन्, उहाँलाई व्यवस्था गर्न सकिँदैन। आज त्यस्तै एउटा नाम हो हर्क साम्पाङ। मलाई लाग्छ हर्क साम्पाङको सबैभन्दा ठुलो उपलब्धि चुनाव जित्नु मात्रै होइन, सबैभन्दा ठुलो उपलब्धि भनेको जनतालाई फेरि राजनीतिमा विश्वास गर्न बाध्य बनाउनु हो। किनभने धेरै वर्षसम्म हामीले एउटै कुरा सुन्दै आयौँ, राजनीति फोहोरी छ, राजनीतिमा राम्रो मान्छे टिक्दैन, एक्लो मान्छेले केही पनि गर्न सक्दैन। तर हर्क साम्पाङले कम्तीमा एउटा कुरा प्रमाणित गर्नुभयो, यदि जनताले विश्वास गरे भने ठुलो पार्टी बिना पनि चुनाव जित्न सकिन्छ। यो सानो कुरा होइन, तर यहीँबाट उहाँको वास्तविक यात्रा सुरु हुन्छ। किनभने चुनाव जित्नु एउटा कुरा हो, देश बदल्ने काम अर्को कुरा हो। तर म एउटा कुरा इमान्दारीका साथ स्वीकार गर्न चाहन्छु, यदि हामी हर्क साम्पाङको मूल्याङ्कन गर्ने हो भने केवल उहाँको भाषण हेरेर हुँदैन, केवल फेसबुक स्ट्याटस हेरेर पनि हुँदैन, केवल आलोचना गरेर पनि हुँदैन, काम पनि हेर्नुपर्छ। र कामको कुरा गर्ने हो भने हर्क साम्पाङले काम गरेर देखाउनु भएको छ। धरानको खानेपानी समस्या आजको समस्या होइन, वर्षौंदेखि चुनाव आउने बित्तिकै सबै दलले समाधान गर्छौँ भन्ने, तर चुनाव सकिएपछि बिर्सिने विषय थियो। तर हर्क साम्पाङले फरक बाटो रोज्नुभयो, सरकारलाई मात्रै गाली गरेर बस्नु भएन, जनतालाई नै सहभागी बनाउनु भयो, श्रमदानको अभियान सुरु गर्नुभयो। हजारौं नागरिक पाइप बोकेर उकालो चढे, कसैले पैसा दिए, कसैले श्रम दिए, कसैले समय दिए र अन्ततः धरानमा पानी ल्याउने अभियानले एउटा ठुलो सन्देश दियो, देश केवल सरकारको भरमा बन्दैन, जनताको सहभागिताले पनि परिवर्तन सम्भव हुन्छ। हो, सबै समस्या समाधान भइसकेको छ भन्न मिल्दैन, तर काम भएको छैन भन्नु पनि इमान्दार कुरा हुँदैन। त्यस्तै भर्खरै दार्चुलामा भएको एउटा घटनाले पनि मलाई सोच्न बाध्य बनायो। वर्षौंदेखि स्थानीय बासिन्दा जोखिम मोलेर तुइन तर्दै आएका थिए। सरकार बदलियो, नेता बदलिए, बजेट आयो, भाषण भए, तर तुइन हटेन। त्यहाँ श्रमदान मार्फत झोलुङ्गे पुल निर्माणको अभियानमा हर्क साम्पाङ सहभागी हुनुभयो। मलाई त्यो पुल केवल एउटा पुल लाग्दैन, त्यो एउटा ठुलो सन्देश हो। यदि इच्छा शक्ति भयो भने समाज आफै पनि परिवर्तनको हिस्सा बन्न सक्छ। यस्ता कामलाई पूर्ण रूपमा व्यवस्था गर्नु पनि न्याय हुँदैन। तर यही ठाउँमा म अर्को कुरा पनि भन्न चाहन्छु, धरानमा पानी ल्याउनु ठुलो उपलब्धि हो, दार्चुलामा श्रमदान गर्नु पनि प्रेरणादायी काम हो, तर अब देशले उहाँबाट त्यसभन्दा ठुलो कामको अपेक्षा गरेको छ, किनभने उहाँ अब संसदमा एउटा सांसद भएर पुग्नु भएको छ र सांसदको जिम्मेवारी फरक हुन्छ। सांसदले नीति बदल्न सक्छ, कानुन बदल्न सक्छ, कहिलेकाहीँ देशको दिशा पनि बदल्न सक्छ। त्यसैले मलाई लाग्छ अब हर्क साम्पाङको सबैभन्दा ठुलो परीक्षा संसदभित्र भइरहेको छ, किनभने संसद भनेको फेसबुक होइन, संसद भनेको टिकटक पनि होइन, संसद भनेको भाइरल भिडियो बनाउने ठाउँ पनि होइन, संसद भनेको तर्क गर्ने ठाउँ हो, तथ्य प्रस्तुत गर्ने ठाउँ हो र अन्तिममा समाधान निकाल्ने ठाउँ हो। त्यहाँ केवल रिसले पुग्दैन, त्यहाँ अध्ययन चाहिन्छ, तयारी चाहिन्छ, सहकार्य चाहिन्छ र कहिलेकाहीँ आफ्नो विचारभन्दा फरक विचारसँग पनि सहमत हुन सक्ने क्षमता पनि चाहिन्छ। धेरै मानिसहरूले भन्नुहुन्छ हर्क साम्पाङ धेरै बोल्नुहुन्छ, अर्कोतर्फ धेरै मानिसहरू भन्नुहुन्छ उहाँले बोल्नै पर्छ। मेरो विचारमा बोल्नु राम्रो कुरा हो, तर बोलेको कुरा परिणाममा बदल्न सक्नु अझ ठुलो चुनौती र ठुलो कुरा पनि हो, किनभने जनताले सांसदलाई ताली खानका लागि पठाएका होइनन् र सदनभित्र ढ्याप ढ्याप बजाउनका लागि मात्रै पनि पठाएका होइनन्, काम गर्न पठाएका हुन्। र आज नेपालको सबैभन्दा ठुलो समस्या के हो? बेरोजगारी, भ्रष्टाचार, युवाको विदेश पलायन, कृषिमा सङ्कट छ।
स्वास्थ्यमा समस्या छ, शिक्षामा असमानता छ। यी समस्याको समाधान केवल भाषणले हुँदैन, नीतिले हुन्छ, योजना हुन्छ, कार्यान्वयनले हुन्छ। त्यसैले म चाहन्छु हर्क साम्पाङले संसदमा धेरै बोलुन् र त्यसभन्दा धेरै काम गरून्। म उहाँका समर्थकहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु, नेतालाई माया गर्नु राम्रो, तर अन्ध समर्थन कहिल्यै राम्रो हुँदैन। यदि उहाँले राम्रो काम गर्नुभयो भने खुलेर प्रशंसा गरौँ, यदि गल्ती गर्नुभयो भने खुलेर सच्याउन पनि भनौँ, किनभने साँचो समर्थक त उही हो जसले गल्तीमा पनि सत्य बोल्न सक्छ। र विरोधीहरूलाई पनि एउटा कुरा, यदि हर्क साम्पाङले राम्रो काम गर्नुभयो भने त्यसलाई स्वीकार गर्न पनि सिकौँ। लोकतन्त्र भनेको आफ्नो मान्छेले गरे मात्रै राम्रो भन्ने व्यवस्था होइन, जसले राम्रो गर्छ त्यसको प्रशंसा गर्ने संस्कार हो। मलाई लाग्छ हर्क साम्पाङको वास्तविक उचाइ उहाँको भाषणले तय गर्ने छैन, धरानको पानीले पनि एक्लैले तय गर्ने छैन, दार्चुलाको पुलले पनि एक्लैले तय गर्ने छैन। अब उहाँको उचाइ तय गर्ने कुरा हुनेछ संसदमा उहाँले कति प्रभावकारी भूमिका खेल्नुहुन्छ र अहिलेको अवस्थामा उहाँले गर्नुभएको व्यवहारले देखाइरहेको छ कि कति नीति परिवर्तन गर्नुहुन्छ, कति गलत निर्णय रोक्नुहुन्छ, कति राम्रो निर्णय अघि बढाउनुहुन्छ। यदि उहाँले सडकदेखि सदनसम्मको यात्रामा देखाएको ऊर्जा संसदमा पनि देखाइरहनु भयो भने नेपालको राजनीतिमा एउटा नयाँ अध्याय सुरु हुन सक्छ अथवा भइरहेको छ भन्न सकिन्छ। तर यदि उहाँ पनि पुरानै शैलीमा हराउनु भयो भने सबैभन्दा ठुलो निराशा उहाँका समर्थकहरूलाई हुनेछ। अन्त्यमा एकपटक भन्न चाहन्छु, म न हर्क साम्पाङलाई महान भन्न सक्छु न असफल भन्न सक्छु, किनभने उहाँको राजनीतिक जीवनको सबैभन्दा महत्त्वपूर्ण अध्याय त अब सुरु भएको छ। तर एउटा कुरा निर्धक्कसँग भन्न सक्छु, उहाँले नेपाली राजनीतिलाई बहस गर्न बाध्य बनाउनु भएको छ। अब समय बहसको मात्र होइन, परिणामको हो र अब समय नाराको होइन, नीतिको। अब समय भाइरल भिडियो बनाउने एउटा क्लिपको होइन, इतिहास लेख्ने कामको। यदि यो अवसरलाई परिणाममा बदल्न हर्क साम्पाङले सक्नु भएछ भने उहाँको जित केवल व्यक्तिगत हुने छैन र त्यो हजारौँ युवाको राजनीतिप्रतिको विश्वासको र त्यो हजारौँ युवा र नेपाली जनताको राजनीतिप्रतिको विश्वासको जित हुनेछ। र यदि सक्नु भएन भने त्यो पनि एउटा ठुलो पाठ हुनेछ, किनभने लोकतन्त्रमा अन्तिम निर्णय नेताले गर्दैन, पार्टीले गर्दैन, सामाजिक सञ्जालले पनि गर्दैन। अन्तिम फैसला सधैँ जनताले नै गर्नेछन्। र अहिलेसम्मको हर्क साम्पाङको सडकदेखि मेयर हुँदै सांसदसम्म भइरहेको उहाँको राजनीतिक यात्रा र उहाँको क्रान्तिलाई हेर्ने हो भने अबको देशको भविष्य बदल्नका लागि एउटा कोही पात्र छन् भने ती हर्क साम्पाङ मात्रै हुन् भन्ने ठुलो सन्देश यति बेला दिइरहेको छ। मेयर हुँदा उहाँले धरानका पानीका लागि श्रमदानबाट समाधान गर्ने प्रयास गर्नुभयो र पानी ल्याउनु पनि भयो। र आज तुइन विस्थापित गर्नका लागि सुदूर पूर्वबाट सुदूर पश्चिममा पुगेर उहाँले तुइन विस्थापित गर्दै एउटा झोलुङ्गे पुल पनि निर्माण गर्नुभएको छ। यो एउटा गतिलो म्यासेज हो र सरकारका लागि चुनौती हो। र अहिलेको समयमा बहुमतको सरकारका लागि प्रतिपक्षमा भएका हर्क साम्पाङ परिवर्तनको मार्गदर्शन बन्न सकेका छन्, किनभने हर्क साम्पाङले जति धेरै सदनमा प्रश्न गरेका छन् त्यसले सरकारलाई सच्चिँदै अगाडि बढ्न र आफ्नो कार्य गर्नका लागि टेवा पनि पुगेको छ।